परिवारको कारण बुढाबुढीबीच झगडा भएको,
छ।
त्यही भएर तपाईँहरू छुट्टिनु भयो भन्ने हल्ला थियो, सत्य हो कि असत्य हो?
बिचरा।
प्रकाशजीलाई कहिलेकाहीँ फ्ल्याङ्की हान्नु भएको छ कि छैन?
तिमी सिकेको म नसिकेको लडौँ न त भन्थ्यो।
ए हो र?
उसले यहाँ यहाँ टाउको टाउको हान्थ्यो।
विवाहपछि पनि कोही प्रति आकर्षित भएको?
के गरौँ यार, झुट बोलौँ कि के?
बत्ती बालेर दुईजना रोमान्टिक भएको नि?
डर लाग्छ कि मलाई त।
दुईजना सँगै सावर लिनुभएको?
छैन त्यस्तो त।
रमाइलो विथ उत्सवमा यति बेला मसँग हुनुहुन्छ प्रबिन्दु यानि कि प्रकाश सपुत एन्ड बिन्दु बोहरा सपुत। तपाईँहरूको कस्तो राम्रो नाम रहेछ है प्रबिन्दु, यो सोच्नु भएको थियो
सोचेको थिएन है।
है कि?
प्रबिन्दु
प्रबिन्दु।
प्रबिन्दु प्रविष्टि भइहाल्यो।
होइन, छोरीकै नाम छ त प्रविष्टि, प्रकाश र बिन्दुको सृष्टि प्रविष्टि।
तर छोरी हुनुभन्दा अगाडि नै अलि मैले नामाकरण गरिदिनु पर्ने रहेछ। के त्यसो दुईजनाको नाम मिलाएर के जोड्नु भएको छ? पिबी?
विकास, विकास बिन्दु र प्रकाशको विकास।
छोरीको नाम विकास। ए।
नाइस नाइस, कस्तो है, तर एकदम कमन भएन।
केही विकास गरौँ जिन्दगी, केही गरौँ।
आयो।
विकास अहिलेसम्म दुईवटा मात्र भएको छ, के छ तेस्रोको तपाईँहरूको योजना? बिन्दुजीको के छ भन्नु त, चाहना के छ?
भगवान्ले छोरा छोरी मिलाएर पठाइसकेपछि,
छोरी छोरा है बाहिर
छोरी छोरा।
छोरी छोरा, छोरा छोरी होइन मिलाएर पठाइसकेपछि अरू इच्छा किन राख्नु?
तर फेरि भगवान्ले जति दियो त्यति थाप्नुपर्छ भन्छ।
को भगवान् चाहिँ तथास्तु।
भगवान् त तपाईँ होला दमाई महाराज।
होइन, खासमा के भनौँ, खासमा एउटा मात्रै पाउने सोच थियो मेरो चाहिँ, अनि म चाहिँ दुईवटा पाएपछि चाहिँ तिनवटा पाउनुपर्छ है फेरि भनेको थिएँ मैले।
भन्नु त। के छ बिन्दुजीको यसमा?
मेरो चाहिँ त्यस्तो केही सोच छैन। भगवान्ले नै छोरा छोरी छोरा मिलाएर पठाइदिनु भयो होइन।
तर अहिले त अलि सन्तानहरू घरमा सङ्ख्या कम देखिने कि एकजनाभन्दा बढी नहुने, बढीमा दुईजना हुने, तिनजना तपाईँहरूले अलि तोड्नुपर्छ जस्तो लाग्छ। किनभने तपाईँहरूले बिहे पनि त्यसरी गर्नुभयो, साउनमा गर्नुभयो, 20 गते गर्नुभयो होइन, अनि त्यो भएको भएर अलि
होइन यस्तो अहिले बाबु सानो छ नि त, अनि बाबुसँग खेल्दा रमाउँदा हुन्छ नि कस्तो के मतलब यस्तै नै भइराखे नि हुन्थ्यो भन्ने जस्तो हुन्छ नि।
अनि बाबु त फेरि बढिहाल्छ नि त।
त्यही त। अनि अब त्यसपछि फेरि अलि धेरै वर्षपछि फेरि
ठिक छ भनेपछि अलिकति प्लिज ल तपाईँहरू त्यो तयारी गर्दै गर्नु। तपाईँले छोराको नाम प्रखर है राख्नु भएको, अलिकति तपाईँले प्रकाश सपुतको अनिखेरि रबाट रोनाल्डो, खबाट के भयो शाहरुख भने, आफ्नो छोराको नाम चाहिँ किन शाहरुख र रोनाल्डोको सापट्टि लिनु पऱ्यो भनेर अलिकति मान्छेहरूले क्रिटिसाइज गरिरहेको थियो जस्तो लाग्यो।
शाहरुख ए हो र? होइन, यो तिनवटा विधामा चाहिँ सङ्गीतमा, अभिनयमा र खेलकुदमा यी संसारका सबैभन्दा उत्कृष्ट मान्छेहरू हुन्। I'm the best भन्छन् नि, म पनि I'm the best, I'm the best.
तर अहिले वर्ल्ड कपले खासै त्यस्तो देखाएन, पोर्चुगल बाहिरिसकेको छ।
होइन, त्यो बाहेक त्यो अब त्यो मेरो पनि अहिले गीतले खासै राम्रो गरेन नि त, त्यो कहिलेकाहीँ हुन्छ त्यस्तो best.
I think बिन्दुजीको नभएर हो कि जस्तो लाग्यो अहिलेलाई चाहिँ होइन। जस्तो छोरीमा जोडिएको छ प्रविष्टि होइन, छोरी अलिकति प्रखरै छिन् जस्तो लाग्छ पढाइ यताउता है।
तर पनि आइम हुन्छ को के हो,
सानो छ।
छोरामा अलिकति त्यो ठिक छ, अब त्यसको लागि नेक्स्ट अलिकति नाम जोडिने गरी
तर होइन बाबु पनि प्रखर, नाम जस्तै बाबु पनि एकदम प्रखर नै छ।
है। ठिक छ, तपाईँहरूले त कस्तो वरदानै पाएर आउनुभयो। एनिवेज, अब चाहिँ तपाईँहरू दुईजनाले यो नबोलिकन देखाउनु पर्ने हुन्छ, ब्याट देखाउनु पर्ने हुन्छ। मैले केही यहाँ एकदम सिल्ली क्वेसन्सहरू राखेको छु।
मैले अघि नै भनेको छु, सो चाहिँ फ्यामिली सो हुनु पऱ्यो।
हुन्छ
चेन्ज गर्नुहोस् क्वेसन पहिला, टाइम लिनुहोस् अलिकति, 3 मिनट
ल ठिक छ। यसमा केही तपाईँहरूको छ भने चाहिँ त्यसमा तपाईँहरूले वान लाइन के भन्छ एक्सप्लेन पनि गर्न सक्नुहुन्छ।
एक्सप्लेन।
बिन्दुजी ब्याट समाउनुहोस्। रमाइलो छ कि छैन त? छ छ, तपाईँलाई त छैन होला।
रमाइलो छ है।
र पहिलो प्रश्न छ तपाईँहरूलाई, एउटै प्रश्न हो अनि दुवैजनाले ब्याटबाट आन्सर दिनु होला। मैले भने जस्तै इफ छमा अथवा छैनमा केही गर्नु मन लाग्यो भने वान लाइन एक्सप्लेन पनि गर्न सक्नुहुन्छ। स्पेसली तपाईँहरू दुईजना म्यारिड कपाल भएको भएर हामीले यो सोमा यो सेगमेन्ट एड गरेको हौँ। I think रमाइलो नै हुन्छ होला है।
ओके।
त्यही त,
प्रकाशजीको छ छैन त रमाइलो हुन्छ त। परिवारको कारण बुढाबुढीबीच झगडा भएको?
छ।
के त्यस्तो तपाईँहरूको त्यस्तो मिलनसार परिवार देख्छ झगडा हुन्छ र?
होइन, अब जोइन्ट फ्यामिली हो नि त, कहिलेकाहीँ त जोइन्ट फ्यामिलीमा त भइहाल्छ, त्यो त अभियसली नर्मल कुरा जस्तो लाग्छ मलाई चाहिँ।
है, त्यही भएर तपाईँहरू छुट्टिनु भयो भन्ने हल्ला थियो, सत्य हो कि असत्य हो?
बिचरा।
भन्नु त।
छैन छैन त्यस्तो, अब त्यसलाई व्यवस्थापन भनौँ न।
होइन, व्यवस्थापन। तर त्यो भएपछि अलिकति अलिकति रिलिफ फिल बिन्दुजी के जस्तो गर्नुभयो?
ठुलो फ्यामिली
फ्यामिलीहरू चाहिँ अब सँगै हुँदाखेरि र टाढा हुँदाखेरि त फ्यामिली त फ्यामिली नै हो नि त। बरु टाढा हुँदा नजिक हुने, नजिक हुँदाखेरि चाहिँ अलिकति टाढा मनमुटाव भए जस्तो हुने जस्तो हुन्छ हो फ्यामिलीमा?
खै त्यस्तो त त्यस्तो केही छैन। म
एउटै हो सधैँ।
ओके।
त्यही हो, त्यस्तो छैन।
र बुढाबुढी झगडा गरेर घर माइती गएको?
घरमा माइती गएको त छु, झगडा गरेर गएको छु।
खै तपाईँको ब्याड कोठा छोडेको भन्नु पऱ्यो पहिला अब। ए बिचमा रहेछ।
यस्तो राख्नु पऱ्यो कि किन गएको भनेर।
र अरूको बुढाबुढीको कुरा काटेको
त्यो त छैन।
हो?
अरूको त कहिले हामी अरूलाई बिचमा आउने दिँदैनौँ है, कसैले छैन।
अरूको बुढाबुढीको भन्नाले कसलाई कसैले त्यस्तो अब उसको साथीहरूको मलाई थाहा हुँदैन, मेरो साथीहरूको उसलाई थाहा हुँदैन, त्यस्तो छैन।
र तपाईँहरूको लभ लाइफ मिस गरेको छ?
त्यो भनेको
पहिलाको जुन लभ रिलेसनसिपमा हुनुहुन्थ्यो नि, आफ्टर म्यारेज चाहिँ लभ लाइफ मिस गर्नुभएको छ?
त्यो चाहिँ एकदम हुन्छ मिस चाहिँ।
म त अहिले त छैन।
हो? ओके।
मेरो त छ
अहिले मलाई त भर्खरै नै लभ परे जस्तै फिल हुन्छ, मलाई चाहिँ छैन त्यस्तो।
हेर्नु उहाँलाई मिस भएको छ अरे है त्यहाँनिर। तपाईँले अब पहिला के गर्नु त्यस्तै
छ र?
छ नि।
हो र?
होइन होला,
त्यस्तो त कहाँ हुन्छ त नि त्यो समय जस्तो अरे के।
तर मलाई त उस्तै नै लाग्छ साँच्चीकै।
तर बिन्दुजी पहिलाभन्दा झन् अझै कस्तो त्यो फिट हुनुभएको हो मैले कस्तो अहिले चाहिँ
होइन, ऊ त एकदमै एथलेटिक्स छ भनौँ न। बिहान उठेर अब घरमै सानो जिम छ पहिला गेम खेलेको भएर होला।
त्यो चाहिँ तपाईँलाई कसरी त्यो तपाईँलाई त्यो मोटिभेट भयो?
होइन, म चाहिँ पहिला चाहिँ प्लेयर पनि हो, तेक्वान्डो खेल्थेँ म चाहिँ होइन।
के प्लेयर? ओ सेम here.
Thank you. अनि त्यो भएको म चाहिँ स्टेप ब्ल्याकसम्म खेलेको थिएँ।
कुन बेलसम्म? ओ सो स्याड, म त ब्ल्याक रेड।
त्यसपछि चाहिँ ठ्याक्कै एसएलसी आएको भएर चाहिँ ब्रेक भयो, त्यसपछि फेरि ब्रेक नै भयो।
प्रकाशजीलाई कहिलेकाहीँ फ्लाइङ किक हान्नु भएको छ कि छैन?
छैन है, कहिलेकाहीँ चाहिँ सिकाउँछु रे।
स्ल्याप किक? किक त एकदम जान्दैन त्यो।
होइन, हामी सुरु सुरुमा चाहिँ ल तिमी सिकेको म नसिकेको लडौँ न त भन्थ्यो।
ए हो र?
उसले यहाँ यहाँ टाउको टाउको हान्थ्यो।
तपाईँले जित्नु भएन होला भनेपछि हो।
जितेन।
र भागेर बिहे गरेकोमा पछुतो लागेको
त्यो त छैन।
छैन।
छैन त्यस्तो।
विवाहपछि पनि कोही प्रति आकर्षित भएको?
छैन।
तपाईँ कस्तो
म के गरौँ यार, झुट बोलौँ कि के?
थाहा छैन है, देखाउने छैन। ठिक छ। बच्चाको विषयमा झगडा परेको?
त्यो त हुन्छ कहिलेकाहीँ है।
के विषयमा? के विषयमा
त्यस्तो त होइन, जस मेरो अगाडि चाहिँ गाली नगर भन्छु, अब गाली गर्नै पर्ने हुन्छ त्यो विषयमा
तपाईँले गाली गर्नुहुन्छ?
सानो हो, मलाई चाहिँ कस्तो लाग्छ अनि बढी पुलपुलाउनु हुन्न जस्तो लाग्छ के
चाहिँ अलिकति गाली भन्दा नि
एक्ज्याक्टली।
मलाई चाहिँ।
अहिलेको बच्चाहरूलाई त
अनि सानोलाई चाहिँ बढी पुलपुलाउनुहुन्छ प्रकाशले चाहिँ, छोरीलाई चाहिँ।
छोरीलाई
अनि त्यो भएको भएर चाहिँ मलाई अझ छोरीलाई चाहिँ अझ हुन्छ नि सिचुएसनसँग चाहिँ आफूलाई बदल्न यताउता हुन्छ नि, सानैदेखि नै सिकाउनु पर्छ हुन्छ नि। मलाई कस्तो लाग्छ भने हामी चाहिँ घरमा पनि अलिकति कहिलेकाहीँ बच्चाहरूलाई अलिकति कडा बोल्यो भने चाहिँ बाहिरी संसार त हामीले भने जस्तो हामीले कन्ट्रोलमा राखे जस्तो त्यस्तो हुँदैन नि त। अनि मैले नै अलिकति कडा बोल्यो भने बानी पर्छ उसलाई होइन। अनि त्यसपछि बाहिरको मान्छे पछि काम गर्दा केही गर्दा बाहिरको मान्छेले अलिक कडा वर्ड बोल्यो भने नि म जस्तै आँसु चुहाउँदैन होला होइन, त्यो सिचुएसनसँग लड्न सिक्छ होला भन्ने भएर म चाहिँ उसलाई रियालिटी नै देखाउने कोसिस गर्छु। ड्याडी चाहिँ अलिकति फुलफुलाउनुहुन्छ।
बाबुहरू अलिक पुलपुलाउने हो जस्तो लाग्यो है, किनभने घरमा बस्नु पर्दैन, हेर्नु पर्दैन, उनीहरूको त्यो त थाहा हुँदैन होइन।
होइन, मलाई त्यो एकदम भनौँ न स्पेसिफिक भएर त्यसरी सिकाउँ जस्तो अब भनौँ न कहिलेकाहीँ पर अब उता आमा घर जाँदाखेरि चाहिँ मम्मीले छोरी भएर भाँडासाँडा माझ्न यताउति सिक्नुपर्छ भनेर भन्नुहुन्छ होइन। अनि मैले चाहिँ मम्मीले के भन्छु भने सिक्नुपर्छ भन्नु, भाँडा माझ्न सिक्नुपर्छ, कुचो लाउन सिक्नुपर्छ, कामहरू सिक्नुपर्छ, सिकाउनु होइन, तर छोरी भएर
छोरीले
छोरी भएर चाहिँ होइन।
सिक्नुपर्छ भनेर चाहिँ नभन्नु भन्छु कि। भनेको चाहिँ स्पेसिफिक यो भएर मैले यो गर्नुपर्छ भनेर चाहिँ त्यो डिरेक्टली इन्डिरेक्टली जानी नजानी नभन भन्ने विषयमा कहिलेकाहीँ
हो ओहो।
अझ चाहिँ म त त्यो कुरामा चाहिँ हुनै छैन।
हुन्छ। तर अब
अझ दुईजनामा कम्पेयर गर्ने भने चाहिँ बाबु सानो छ नि त, तर पनि ऊ कति धेरै ऊ छ होइन, मतलब होइन त्यो त सिकाउनु नै पर्छ।
प्लिज बाबुलाई भाँडा माझ्न, रुम सफा गर्न, लुगा धुन सिकाउनुहोस् है। किन छोरीले मात्र गर्नु पऱ्यो भन्नु पऱ्यो होइन?
होइन, धेरै कुरामा हुन्छ मेरो चाहिँ, जस्तो अब म अलिक व्यवहारिक नभएर पनि होला, पढाइकै कुरामा पनि धेरै होमवर्क भयो होइन।
अलिक वैचारिक हुनुहुन्छ कि जस्तो लाग्यो तपाईँ।
म चाहिँ अलि अलिक फ्रिडम उनीहरूले आफूले अब बच्चामा त्यस्तो नपाएर पनि होला, बच्चाहरूले चाहिँ आफ्नो आफ्नो फ्रिडम अथवा आफ्नो त्यो बाल्यकाल जे हो त्यही इन्जोय गरोस् भन्ने लाग्छ कि। त्यही भएर जस्तो मैले काम गर्छु त्यति धेरै एक्सपोज पनि गरिरहेको हुँदैन नि त। कतिपय मलाई अब छोरीलाई अलिकति धेरै भिडियो खेलाउने अनि कतै मिडियामा ल्याउने त्यो गर्ने पनि हामी अब कमै गर्छौँ होइन। अब अझै गर्न सकिन्थ्यो होला, सोहरू बनाउन सकिन्थ्यो होला होइन। तर अब उनीहरूले आफ्नो बाल्यकाल जस्तो स्वभाव छ जे छ, किनभने एउटा टाइम पछि त कहिलेकाहीँ के हुन्छ भने तपाईँ जे हो होइन त्यो पनि बन्नुपर्ने हुनसक्छ, अथवा पेसागत हिसाबले मान्छेको नेचर फरक हुँदै जान्छ। त्यही हामी 12-13 वर्षसम्म त हो नि जे हो एक्ज्याक्टली त्यही भएर बाँच्ने। त्यसपछि त तपाईँ डक्टर हुनुभयो भने डक्टर भएर बाँच्नुपर्ने हुन्छ, अर्को हुनुभयो भने त्यो भएर बाँच्नुपर्ने हुन्छ। सो बाल्यकाल चाहिँ एकदम स्वतःस्फूर्त बितोस्, पढाइ पनि त्यस्तो ऊ नहोस्, उसको क्षमता जति छ जे छ त्यही नै होस्। ऊ फर्स्ट भएर आयो भने एप्रिसिएट गर्छु म होइन, अनि अब भएन भने पनि मैले हुनैपर्छ कहिले भन्दिनँ
क्लास टपर हो प्रविष्टि?
क्लास टपर उसको चाहिँ स्पिकिङ राम्रो छ क्या एकदमै।
होइन। अरू कुरामा चाहिँ एकदमै राम्रो छ, ऊ जहिले पनि ऊ छ, एक्स्ट्राअर्डिनरी छ
होइन उहाँ चाहिँ एक्स्ट्रा एक्स्ट्रा कुराहरूमा चाहिँ उहाँ इन्करेज गर्नुहुन्छ, म चाहिँ पढाइमा इन्करेज गर्छु हुन्छ नि। पहिला चाहिँ पढाइ नै हुनुपर्छ भन्छु, अनि डान्स गरे यताउता गऱ्यो भने चाहिँ उहाँ वा यताउता भन्नुहुन्छ। म चाहिँ पढेर हुन्छ नि अस्ति त्यही भएर कम्पेयर
भनेपछि दुवै त भइहाल्यो नि, तपाईँ यता पढाइमा यता एक्स्ट्रामा भनेपछि छोराछोरीले चाहिँ तपाईँहरूले जुन गर्नुभएको थियो लभ र म्यारेज गर्नुभएको थियो त्यो फलो गरोस् भन्ने चाहनु छ कि छैन?
ब्यालेन्सिङ चाहिँ छ।
चाहनुहुन्छ?
होइन जे गरे पनि ह्याप्पी हुनु पर्यो, दुईजना बिच अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन। अब्स्टाकल त लभमा नि आउँछ, अब अरेन्जमा नि आउँछ।
ल तपाईँको छोरीले भागेर गयो अरे मानौ, तपाईँलाई त्यो एक्सेप्ट हुन्छ तपाईँहरूलाई?
ऊ ह्याप्पी छ भने त म त एक्सेप्ट हो।
होइन।
अब
मलाई लाग्छ अब त्यस्तो भाग्नै पर्दैन नि उसले। अब मलाई लाग्छ अब अबको अझै 10-12 वर्षपछि भनेको त कति कुरा चेन्ज भइसक्छ नि त। हाम्रो समयमै अहिले जस्तो अहिले बाबा मम्मी हुनुभएको भए त्यो समय बाबाहरूले जे सोच्नुभयो नि, जुन सिचुएसनबाट दाजुभाइले के भन्ला, मैले भने नि हामी दुवैतर्फ थाहा थियो होइन, मजाले बाबाहरूलाई थाहा थियो। उसको बाबाले पनि म नआउँदै बिहे गर, मैले चाहिँ त्यो अब मैले चाहिँ तिमीलाई दिन मिल्दैन भनेर भन्नुहुन्थ्यो।
दाजुभाइको हिसाबले यताउता
अनि मेरो बाबाले पनि अझै सोच न अगाडि भनेर,
तपाईँको बाबा र उहाँको बाबा चाहिँ एकदम साथी घनिष्ठ भनेको होइन कि कस्तो?
होइन होइन
बाबाहरूलाई चाहिँ अब हाम्रो रिलेसन
जातसात
अँ
अब
नमिल्ने, अब अरू क्लास
अँ
यताउता सबै
नमिल्ने, सहर गाउँ त्यो धेरै कुरा नि, दाजुभाइले
अँ।
कम्पेरिजन एज
के भन्लान् भन्ने हुन्छ।
पछि चाहिँ कसरी सहज भयो साँच्ची?
हिसाबमा
तपाईँहरूले ओपनली भन्नुभयो कि बिस्तारै मिल्दै गयो यो कुराहरू?
बिस्तारै मिल्दै ऊ त भनौँ न, ऊ भित्रिएकै 4 वर्षपछि बल्ल माइतीमा भित्रिएको भनेपछि त अब त्यो केही न केही त टाइम लाग्यो।
अँ। ए अँ अँ अँ, टाइम त लाग्यो। अहिले त सब ठिकठाक छ नि?
त्यो त फेरि यस्तो पनि हो, बाबा पनि बाहिर हुनुहुन्थ्यो, मम्मीले मात्र हामीलाई भित्राउने कुरा भएन।
अँ अँ
अब त्यतिखेर नै जुन दिन भाग्यौँ नि त्यतिखेर नै मम्मीले मन्दिरमा लगेर बकाइदा हुन्छ नि अब इङ्गेजमेन्ट औँठी साटासाट नै गरेर भन्ने भनेर रिङहरू पनि बनाउनु भएको थियो हुन्छ नि, त्यो जल खानलाई त्यो ताउलीहरू यताउता पनि किन्नु भएको थियो।
अँ
तर कस्तो रहेछ भने साउनमा चाहिँ ठ्याक्कै लगनहरू पनि नहुँदो रहेछ अनि गर्न नमिल्दो रहेछ, त्यो भएर चाहिँ गरिएन गरेन।
ओहो। अँ। भनेपछि मम्मीहरू चाहिँ अलिकति क्रान्तिकारी हुनुहुँदो रहेछ।
बाबाहरूलाई चाहिँ अब दाजुभाइ यताउतालाई देखाउन अलिकति मिलेन खुलेर भन्ने मात्र हो, नत्र
ओहो अँ।
त्यस्तै भने जस्तो अबको कति वर्षपछि त सम्भवतः अब छोरीले जुन किसिमको शिक्षा हासिल गर्छ, जुन वातावरणमा ऊ हुर्किन्छ, उसले जस्तो पार्टनर रोज्छ, त्यो त अब हामीले हुँदैन भन्ने खालको हुन्न जस्तो चाहिँ मलाई लाग्छ।
त्यस्तो ऊ चाहिँ थिएन।
ओके ल प्लिज, अब एकदम लामो बहस भयो, तपाईँहरू यो ब्याट मात्र देखाइदिनु होला। र गीत या फिल्म नचल्दा बुढाबुढी बिच एकदम गहन छलफल भएको?
त्यस्तो त छैन है, एकदमै गहनै त।
उसलाई त्यस्तो कुरा उसले सम्झाउने भए मैले अब अहिले उसलाई यस्तो भएन यार भन्ने हो, उसले चाहिँ केही छैन भन्ने हो। त्यस्तो गहन भनेर अब के गर्ने, अर्को फिल्म ल स्क्रिप्ट यो गरौँ कि नगरौँ,
त्यही हो।
अँ।
कति
यो गीत गरौँ कि नगरौँ, उसलाई थाहै छैन।
आयो।
कतिपय त्यो फिल्म प्रोग्राम फिल्म त्यस्तो उसलाई थाहै हुँदैन। उसलाई टाइम चाहिँ तपाईँ कहिले घर आउने हो, कतिखेर आउने हो, त्यो अलिअलि हुन्छ, नभए
चाहिँ हुन्छ।
ओके।
मतलब हुँदैन।
र फिमेल को एक्टरसँग नजिक हुँदा शङ्का गरेर रिसाएको
त्यस्तो त छँदै छैन,
तपाईँले फिल गर्नुभएको छ त्यस्तो?
छैन त्यस्तो त
है। र लुकी लुकी एक अर्काको फोन चेक गरेको
त्यो त झन् छँदै छैन, हामी त चेकै गर्दैनौँ।
गर्नुहुन्न प्रकाशजीको? किन
प्राइभेसी अलिकति हुनुपर्छ, कामको प्राइभेसी हुनसक्छ होइन, छैन त्यस्तो,
अहिलेसम्म चेक नै गर्नुभएको छैन प्रकाशजीको? सिरियसली
छैन छैन।
छैन, लाग्दैन।
तपाईँले चेक गर्नु जस्तो लाग्दैन? हो र? नगर्नुहोस् भने फेरि त्यो अर्को त्यो टेन्सनको होला के कसले के गर्यो के गर्यो भन्ने त्यो एउटा समयमा बोलेको
यसरी बिना सिद्धि चाहिँ दिमागलाई किन धेरै लोड दिनु होइन, अरू नै कति धेरै अब बच्चा बच्ची सबै कामहरू यता त भइरहेको हुन्छ, अनि त्यो अरूको बारेमा चाहिँ सोचेर बिना सिद्धि, त्यो बिना सिद्धि नै हो नि त। त्यही भएर मलाई चाहिँ त्यो आवश्यकै लाग्दैन।
त्यस्तो त छैन। तपाईँले फोन चेक गर्नुभयो भने पनि डिलिट गर्नुपर्ने अथवा यो यस्तो ढाँट्नुपर्ने भन्ने त त्यस्तो कन्भर्सेसन हुन्छ?
केही छैन त्यस्तो त्यो डिलिटै गर्नुपर्ने कन्भर्सेसनहरू छैन त्यस्तो।
ओके, ओ भयो म त फेरि कस्तो भाँड्न लागे जस्तो। र तपाईँ दुईजनाले एकदम थाहा नदिकन छुट्टा छुट्टै ब्याङ्क अकाउन्ट खोल्नु भएको?
त्यो पनि छैन।
प्लिज देखाउनु होला ब्याट, हात चलाउँ।
ए त्यो पनि छैन। छैन त्यो त।
र अकाउन्टमा शून्य ब्यालेन्स भएर सपिङ मलबाट फर्किनु परेको
त्यो त कहिले पनि छैन, म हेर्दै हेर्दिनँ ब्यालेन्स।
हो?
पैसाको कुरै हुँदैन।
हो भनेको यति धेरै पैसा छ तपाईँसँग?
पैसाको कुरै हुँदैन, होइन पैसाको कुरै हुँदैन एक कुरा। अर्को कुरा चाहिँ यत्रो पैसा लिएर सपिङ गर्न जान्छु भन्ने पनि हुँदैन। अनि अर्को कुरा फेरि प्रकाशले ल यो पैसा लिएर सपिङ गर्न जाऊ भन्नुभयो भने म सपिङै गर्न सक्दिनँ।
ए हो र? किन?
खासै त्यस्तो किनमेलमा इन्ट्रेस्ट लाग्दैन, अनि पैसा खर्च गर्नुमा पनि त्यति धेरै इन्ट्रेस्ट लाग्दैन
हो
म एकदमै छुचो छ है त्यो विषयमा चाहिँ।
मलाई चाहिँ।
है,
एकदमै त्यो
आवश्यक भयो भने मात्र।
I think त्यही भएर तपाईँले आफूले
होइन। एउटा के छ भने जस्तो मैले यस्तो गरौँ भन्ने पनि उसले नगरौँ पनि भन्दैन। जस्तो महिनामा हामी कहिलेकाहीँ बच्चाहरूको छुट्टी भयो के भयो भने पनि हप्तामै 3-4 दिन पनि म बच्चाहरूले लिएर हामी बाहिर गइरहेको हुन्छौँ, के गरौँ त्यसमा पनि नगरौँ भन्दैन। ऊ बच्चाहरूको लागि चाहिँ फेरि जे पनि, अनि उसले आफूले गर्नु पऱ्यो भने आफूले ल बच्चाहरू लगेर सेपरेट लगेर ल मानौँ केही राम्रो रेस्टुरेन्टमा गएर अलिक पैसा खर्च गऱ्यो भने उसलाई ऊ भइहाल्छ, खर्च भयो भन्ने लाग्छ। अनि मैले लिएर गएँ भने उसलाई मतलब छैन, फेरि
होइन
ए
कति त 1 लाखै खर्च होस् एकचोटिमा उसलाई त्यो मतलब छैन होइन।
ए तपाईँले आफूले
होइन यस्तो हो क्या,
आफूले चाहिँ यस्तो बाटो छ यो, आफूले चाहिँ गर्छ, आफ्नो हातबाट चाहिँ
होइन यस्तो हो, म
ए
नगरोस् भनेर।
चाहिँ स्पेसिफिक एमाउन्ट चाहिँ राखिरहेको हुन्छु। जस्तै गलबन्दीबाट पनि मेरो खातामा चाहिँ स्यालेरी राखिरहेको हुन्छु, अनि त्यही स्यालेरीभित्र नै बसेर मैले घर खर्च गरिरहेको हुन्छु कि।
ए तपाईँले गलबन्दीबाट कति स्यालेरी खानुहुन्छ?
भनौँ जस
कति भन्नु न त्यो।
त्यो चाहिँ होइन, जस त्योभित्र बसेर चाहिँ मैले घर खर्च बच्चाहरूको फी यताउता चाहिँ गरि नै रहेको हुन्छु।
ए कति घर खर्च कति हुन्छ महिनाको?
एक्सक्युज मी, केही त प्राइभेसी छोडिदिनुहोस् यार।
सापट्टि दिएको पैसा फिर्ता नपाएको छ?
त्यो त पैसा फिर्ता त आउला बिस्तारै, खै छैन कि छ होइन, छ।
छ प्रकाशजीको? रोमान्टिक आयो है। र
तपाईँ के हो?
बत्ती बालेर दुईजना रोमान्टिक भएको रे। ल
ए हामी बिजुली निभाएर सुत्दै सुत्दैनौँ कहिले पनि, डर लाग्छ।
ए हो,
बच्चाहरू पनि बिजुली निभायो भने तर्सिन्छ मेरो त।
ए हो,
हामी त बच्चाहरू सबै हामी बिजुली बालेरै सुत्छौँ, त्यस्तो केही छैन।
के अरे के थियो अरे क्वेसन?
खै मलाई नर्मल एन्सर दियो, के भन्नु थाहा छैन।
एकदम सही हो। बत्ती नै निप्दैन भने त कसरी बत्ती बालेर निभाएर भन्ने कुरै आएन नि होइन?
डर लाग्छ कि मलाई त, बच्चाहरू पनि डराउँछन् हाम्रो घरमा चाहिँ।
है। र दुईजनासँगै सावर लिनुभएको?
छैन त्यस्तो त।
के गरेर रोमान्टिक छैन जस्तो लाग्यो तपाईँहरूको लाइफ है।
साउन लिँदैमा रोमान्टिक हुन्छ र?
खै
र यो लास्ट रहेछ, दुईजना एकसाथ बसेर अडल्ट फिल्म हेरेको रे।
त्यस्तो चाहिँ छैन,
एकदम संस्कारी हुनुहुन्छ जस्तो लाग्यो।
त्यस्तो चाहिँ छैन।
अब यो सोको फर्मेट हो।
त्यो तपाईँको अघिल्लो चाहिँ बरु हुनसक्छ। त्यो
होइन त्यति साह्रो छैन, त्यति साह्रो पनि होइन।
सावर लिएको जस्तो लाग्यो। ब्रस नगरिकन किस गरेको छ? ब्रस नगरी दुईजना एकजना चुम्बन गरेको
त्यो त हुन्छ है
छ, देखाउनु पर्यो होला।
भनेको। अब बिहान हामी होइन कफी खाँदा नि अभियसली बच्चाहरूकै अगाडि पनि हामी त्यस्ता गरेर हुन्छौँ, त्यस्तो केही छैन। छोराछोरी बच्चाहरूकै अगाडि कफी बिहान अब पूजा गर्छु, टिका लगाइदिन्छु होइन।
छ कि छैन मात्रै?
छ ए छ,
छैन भयो त्यहाँ छ। र एक दुईजनाले एउटै ब्रस सेयर गरेको।
त्यो त म गर्छु, उहाँ चाहिँ गर्नुहुन्न
त्यही भएर अनि कसरी भयो त फेरि?
भनेको होइन।
तपाईँले
कहिलेकाहीँ उहाँको ब्रस भइरहेको हुन्छ नि त, अनि कहिलेकाहीँ म चाहिँ गर्छु, त्यस्तो केही लाग्दैन, तर उहाँ चाहिँ गर्नुहुन्न। म उहाँको लुगाहरू पनि लगाइरहेको हुन्छु, मलाई चाहिँ मनपर्छ।
ए
सबै घरमा त मेरै लुगा लगाएर बस्नु हुन्छ।
ए हो,
हो, छोरीले पनि ड्याडीको लुगा लगाएर हुन्छ, हिजो बेलुका बाबुले पनि ड्याडीकै लुगा लगाएर आएको थियो, टी सर्टहरू हुन्छ नि खुल्ला खुल्ला हुन्छ उहाँको चाहिँ, अनि एकदम कम्फर्ट लाग्छ, म त अझ लगाउँछु।
तपाईँले बिन्दुजीको लुगा त केही सेयर गर्नुभएको छैन होला।
एक दिन साडी लगाएको थिएँ।
Thank you so much, धेरै धेरै धन्यवाद। र प्रकाशजीको एकदम अब अहिले हाम्रो मेरो पनि देश, मेरो पनि होइन देश
Thank you. मेरो पनि होइन र देश दुई कर्तव्य भनौँ न।
कर्तव्य
कर्तव्य आइरहेको छ। यो पछिको प्रोजेक्टहरू के छ?
तपाईँले त्यसकै लागि बोलायो त होइन नि हामीले, होइन।
होइन होइन, के छ प्रोजेक्टहरू त्यस्तो?
भयो यो।
भ्यायो।
ढुक्क भयो।
अबको प्रोजेक्टहरू चाहिँ कसरी अब तपाईँ?
होइन, अहिले चाहिँ यो वर्ष अलि बढी टुर छ। अब क्यानाडा जाँदैछु, अनि त्यसपछि फर्केर दसैँमा चाहिँ दसैँ तिहारमा युरोप टुर छ। त्यो बिचमा चाहिँ नेपालमा पनि एउटा सात प्रदेशमा एउटा कार्यक्रम गर्ने भन्ने कुराहरू भइरहेछ। सो टुर गर्ने, अब अलिकति बुढीको लागि भए पनि इन्टरटेनिङ गीतहरू गाउनु पर्नेछ,
प्लिज त्यो चाहिँ म एज एन
हो होइन, कति धेरैजनाले चाहिँ भन्नुभएको हुन्छ कि मलाई चाहिँ अब हामीलाई प्रकाश भाइको गीतै सुनेर पुगेको छैन बहिनी, सम्झाउनु न भन्नुहुन्छ बाहिरबाट पनि होइन।
रमाइलो भयो।
मलाई पनि त्यस्तै लाग्छ क्या, अब अरू इस्युहरूमा उ गर्नुभन्दा नि इन्टरटेनिङै।
अलिकति यो देश गाउँ समाजको अलिकति धेरै भार बोक्नु भयो जस्तो लाग्यो।
होइन, अब त फेरि अब बिस्तारै अब फेरि अहिलेको अब पोलिटिकल हिसाबले सपोर्ट गरे जस्तो देखिला, तर अहिले अलि आशावादी हुने समय पनि छ एक हिसाबले होइन।
अब चाहिँ
बिस्तारै सुशासनहरू होला, समाज बिस्तारै पोलिटिकल्ली चाहिँ अलि स्टेबल हुन्छ जस्तो लाग्छ। एटलिस्ट अब अहिलेको बहुमत हेर्दा 5 वर्ष सरकार पनि स्टेबल होला। अलिअलि पोलिटिकल क्वेसनहरू गर्ने बाहेक त्यस्तो एकदमै निराशावादी गीतहरू पनि गर्नुपर्छ जस्तो लाग्दैन। तर अब इस्युजहरू त आइरहेको हुन्छ। अब तिजमा केही गर्नु मन लाग्यो भने कहीँ न कहीँ भनौँ न महिला जागरणको गीतहरू आइहाल्छ, गर्नु मन लागिहाल्छ। सो त्यस्तो अलिअलि सोसियल टच दिए पनि पहिला जस्तो इन्टरटेनिङलाई अलि बढी कलाकारितालाई फोकस गरेर गर्ने भन्ने छ। त्योभन्दा पनि अब अहिले कामै कम गरेर अलि आफ्नो लागि समय दिने भन्ने पनि छ। हेरौँ,
बिन्दुजीलाई अब गुनासो गर्ने ठाउँ नदिनु।
बिन्दु व्यस्त भइरहेछ, अब के भन्नु कुनो होइन, छैन
त्यही त, तपाईँलाई गुनासो छ? उहाँ व्यस्त हुनु
छैन, म त बिहान बेलुका हुन्छ नि फुल्ली टाइम दिएर हुन्छु।
त्यस्तो केही छैन। उता
अझ प्रकाश घरै बस्नुभयो भने त अझ जाँदिनँ, उहाँहरूलाई यस्तो यस्तो ल है भन्छु होइन, अनि ठ्याक्क टाइम निकालेर गरेर हुन्छु।
होइन, उसको आफ्नो एउटा नेचर, एउटा लाइफ स्टाइल सेट छ, उसलाई पूजा गर्नै पर्ने हुन्छ होइन। उसलाई चाहिँ घरमा आफूले आफैले पकाएर खुवाउनु पर्ने हुन्छ बच्चालाई, मलाई होइन। त्यति भएपछि ऊ जसरी पनि भगवान्कै लागि भए पनि बच्चाकै लागि भए पनि केही समय त बस्छ नै।
ए
मनले नै मान्दैन क्या, अब उहाँहरू एक्लै घर बस्नुभएको छ, म निस्किन खै मेरो मनले मान्दैन, अनि त्यही भएर पनि।
त्यसपछि केही छैन मलाई त। अनि मेरो स्पेसिफिक हाम्रो लाइफ स्टाइल छैन क्या, म अब जस्ट भुइँमै सुत्दिन्छु, यो गरिदिन्छु, के गरिदिन्छु।
यतिको चलिरहोस्, जे भइरहेको छ त्योभन्दा राम्रो होस्। Thank you so much यहाँहरू दुवैजनालाई।
हस्, thank
Thank you.
Thank you.
you, thank you.